नमस्ते। पानी पिउने तीन विधि जसले तपाईलाई स्वस्थ रहन पक्कै पनि मद्दत पुर्याउँछ है त। अनेक गरेर हेरिसक्नुभयो। यदि तपाईले आफ्नो यो अहिले मैले भन्न लागिरहेका कुराहरू चाहिँ पालना गर्नुभएको छैन भने गर्न सक्नुहुन्छ। यस विषयमा बजारमा धेरै भ्रमहरू छन्, यो कुरालाई चाहिँ तपाई आफैले चाहिँ प्रयोग गरेर हेर्न सक्नुहुन्छ है त। पहिलो नम्बरमा छ खाना खाँदाखेरि बीचबीचमा पानी खानु हुँदैन भन्ने भ्रम छ। त्यसो होइन, पानी हाम्रो लागि चाहिँ खाना खाँदाखेरि बीचबीचमा पानीको आवश्यक पर्छ, किनभने खाना राम्रोसँग पाचन हुनलाई। यस विषयमा के बताइएको छ भन्दाखेरि मध्यम शरीरलाई, त्यस्तै गरेर रस रक्त आदि हाम्रा जुन धातुहरू हुन् तिनीहरूलाई पुष्टि गर्नको लागि र पाचक अग्निलाई चाहिँ समावस्था बनाउनु। पाचक अग्नि भनेको के? जठराग्नि, तपाईँको डाइजेस्टिभ फायरलाई चाहिँ ठिक राखिराख्नको लागि के हुनुहुन्छ, हाम्रो खानामा चाहिँ एक भाग ठोस पदार्थ हुनुपर्छ भने अर्को भाग द्रव पदार्थ अथवा अन्य दालहरू पनि हुन्छन्। सँगसँगै हामीले चाहिँ एक कप पानी होइन त, यदि सुक्खा पदार्थ धेरै खानिरहनु भएको छ भने त त्यसको बिचमा त अलिक धेरै पानी पिउनु पर्यो। यदि अन्य झोलिलो पदार्थ अरू अरू पनि छन् भन्दाखेरि थोरै थोरै पानी एक कप चाहिँ सिपसिपमा चाहिँ तपाईँले पानी सँगसँगै पिउनु पर्यो। यसरी गर्दाखेरि के हुँदो रहेछ, तपाईँलाई फाइदा पुग्दो रहेछ होइन त। दोस्रो नम्बरमा छ खानाको अन्तिममा, जस्तो खाना खाइसकेपछि तुरुन्तै तपाईँले पानी पिउनु हुँदैन। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ, स्थूल अथवा शरीरमा चाहिँ मोटोपना बढ्ने हुनसक्छ। यसले चाहिँ के गर्छ भने आमाशय अथवा पेटलाई र कण्ठ, कण्ठ भन्नाले घाँटीमा, शिरमा चाहिँ के गर्छ, यसले कफ बढाउँछ। त्यसले गर्दाखेरि हामीले खाना खाने बित्तिकै पानी पिउनु हुँदैन। तर यदि चाहिँ जो व्यक्ति चाहिँ मोटाउनु पर्नेछ अथवा जो व्यक्ति धेरै दुब्लो हुन्छ उहाँले खाना पछि पनि थोरै थोरै मात्रामा पानी पिउन सक्नुहुन्छ, तर त्यति धेरै पानी पिउनु चाहिँ मिल्दैन। त्यस्तै गरेर खानाभन्दा ठिक अगाडि चाहिँ नि के हुन्छ, पानी खानु हुँदैन। त्यसो गर्दा स्थौल्य अथवा चाहिँ के गर्छ, मोटोपना चाहिँ बढाउने गर्छ र मन्दाग्नि कारक हुन्छ। त्यो मन्दाग्नि भन्नाले तपाईँलाई भोक चाहिँ हराउने हुन्छ। त्यस्तै गरेर कृशता अथवा चाहिँ दुब्लोपना गराउँछ। त्यसले गर्दाखेरि ठिक खाना खानुभन्दा अगाडि चाहिँ पानी पिउनु मिल्दैन। तर जो व्यक्तिलाई चाहिँ मोटोपना घटाउनु पर्नेछ, धेरै मोटो हुनुहुन्छ भने उहाँहरूले चाहिँ मोटोपना कम गर्नलाई चाहिँ खानाको अगाडि चाहिँ पानी पिउन सक्नुहुन्छ। धन्यवाद।